एउटा कुरो हरपल याद राख्नु, जुन मान्छेलाई तिमी सबैभन्दा हल्कामा लिन्छौ, प्रायजसो त्यसले तिमीलाई सबैभन्दा बढी अहमियत दिन्छ। जो केवल टाइम पास गर्छ उसलाई तिम्रो जवाबको प्रतीक्षा हुँदैन, तर जो दिलसँग जोडिएको हुन्छ उसले तिम्रो एक म्यासेजको लागि घन्टौँ अनलाइन रहन्छ। पुरुष कहिले चेन्ज हुन्छ? पुरुष त्यसबेला चेन्ज हुँदैन जब दर्द मिल्छ, जब उसलाई एहसास हुन्छ कि अब उसलाई बुझ्ने कोही बचेन। पसन्द एक राख, फेरि चाहे मिलोस् या नमिलोस्, हरेकसँग माया गर्नु माया हुँदैन। माया त त्यो हो जसमा एउटै नाम जिन्दगी बनोस्, जसलाई देखेर दिललाई आनन्द महसुस हुन्थ्यो, आज त्यही दर्दको कारण बन्न पुग्यो। भाग्य कसै अरूको थियो, पसन्द म गरिबसे, जसलाई पाउन सम्भव नै थिएन उसैसँग दिल लगाउन पुगे। अधुरो नै किन नहोस्, तिमीलाई मैले पाएको त थिएँ। लेख्नेले त लेख्दै लेखेन मेरो भाग्यमा, तर जिन्दगीले मलाई तिमीसँग भेटाएको त थियो। माया तिमीसँग गरे, तिमीसँगै गरिरहन्छु। भाग्यले साथ दिएन भने माथि गएर प्रतीक्षा गर्नेछु। सम्बन्ध टुट्दैन, तोडिन्छ। भरोसा मर्दैन, मरिन्छ। अनि जुन मान्छे दिलदेखि माया गर्छ त्यसैले सबैभन्दा बढी दर्द सहन्छ। कहिलेकाहीँ मान्छे आफ्नो जिन्दगीको सबैभन्दा नजिक भएकोसँग कुरा गर्न छोडिदिन्छ। यसकारण होइन कि उसको दिलमा नराम्रोपन आउँछ, बरु यसकारण कि अगाडिको लागि उसको मौनता, उसको दर्द, उसको अहमियत बुझ्नमा धेरै ढिलो हुन्छ। जबसम्म उसलाई एहसास हुन्छ तबसम्म त्यो मान्छे भित्रभित्रै यति टुटिसकेको हुन्छ कि पहिले जस्तो सम्बन्ध निभाउन उसको लागि सम्भव रहँदैन। स्त्रीलाई वफादार पुरुष चाहिन्छ, तर के स्त्री सत्यमा एक वफादार पुरुषलाई झेल्न सक्छ? जवाब दिनुभन्दा पहिले एउटा कुरो बुझ्नुस्, वफादार पुरुष र लापरवाह पुरुषमा धेरै फरक हुन्छ। लापरवाह पुरुषलाई फरक पर्दैन कि तिमी कहाँ हौ, कोसँग हौ, तर वफादार पुरुषलाई फरक पर्छ। अनि यहीँबाट समस्या सुरु हुन्छ, किनकि जुन पुरुष तिमीलाई आफ्नो ज्यानभन्दा धेरै चाहन्छ ऊ तिमीलाई लिएर संवेदनशील पनि हुन्छ। ऊ तिमीलाई कुनै पराई पुरुषसँग कुरो गर्न दिँदैन, बजारमा छोटो कपडा लगाएर जान दिँदैन, तिम्रो सुरक्षालाई लिएर चिन्तित हुन्छ। यही कारण हो कि हरेक मान्छे वफादारी चाहन्छ, तर वफादारीसँग आउने गम्भीरतालाई हरेकले स्वीकार गर्न सक्दैन। एउटा कुरो हरपल याद राख्नु, जुन मान्छेलाई तिमी सबैभन्दा हल्कामा लिन्छौ, प्रायजसो त्यसले तिमीलाई सबैभन्दा बढी अहमियत दिन्छ। जो केवल टाइम पास गर्छ उसलाई तिम्रो जवाबको प्रतीक्षा हुँदैन, तर जो दिलसँग जोडिएको हुन्छ उसले तिम्रो एक म्यासेजको लागि घन्टौँ अनलाइन रहन्छ। तिम्रो सानो उदासीपन पनि उसको दृष्टिमा लुकाउन सक्दैनौ। तिम्रो आवाज सुनेर सोध्छ, सबै ठिक छ नि? जब पटक पटक उसलाई नजरअन्दाज गरिन्छ, उसको म्यासेज अधुरो रहन्छ अनि उसको भरोसाको कदर हुँदैन भने उसको दिल बिस्तारै बिस्तारै मौन हुन सिक्छ। फेरि एक दिन ऊ चेन्ज हुन्छ। यसकारण होइन कि उसलाई अरू कोही मिल्यो, बरु यसकारण कि उसले बुझ्यो जहाँ आफ्नो कदर हुँदैन त्यहाँ रोकिनु पनि हुँदैन। अनि याद राख्नु, जब साँचो दिलले चाहने मान्छे एकपटक पछाडि हट्छ भने फर्केर पहिले जस्तो बन्दैन। नडराउ जब परिवारमा गलतफहमी हुन्छ, किनकि जहाँ साँचो माया हुन्छ त्यहाँ प्रभाव पनि हुन्छ। यसकारण त्यस मान्छेको कदर गर जसले तिमीलाई अहमियत दिन्छ, किनकि साँचो मान्छे फेरि भेटिँदैन। थाहा छ, जिन्दगीको सबैभन्दा खराब समय के हुन्छ? जब मान्छे भित्रबाट टुटिरहेको हुन्छ तर बाहिरबाट सबैलाई म ठिक छु भनिरहेको हुन्छ। न त कसैलाई भन्न सक्छ, न त खुलेर रुन सक्छ। बस हरेक दिन थोरै थोरै आफूसँग लडिरहेको हुन्छ। अनि सबैभन्दा अजीब कुरो थाहा छ? मान्छे त्यही मान्छेलाई भन्छ, तिमी त चेन्ज भएछौ, जसले सबैभन्दा धेरै दर्द एक्लै सहेको हुन्छ। ऊ चेन्ज भएको हुँदैन, बस अब आशा गर्न छोडिदिन्छ। कहिलेकाहीँ सबैभन्दा धेरै माया गर्ने मान्छे नै सबैसँग मौन हुन्छ, न त यसकारण कि उसँग भन्नको लागि केही हुँदैन, बरु यसकारण किनकि जसले बुझिसकेको हुन्छ कि अब उसको कुरो सुन्ने कोही छैन, त्यस दिन आँसु पनि निस्किन्छ र गुनासो पनि, किनकि दिल मानिसकेको हुन्छ कि हरेक कथाको अन्त हरपल साथ हुँदैन। केही मान्छे केवल याद बनेर रहन्छ अनि केही याद उमेरभरि साथ चल्छ। दुई चिज मान्छेलाई भित्रसम्म तोडिदिन्छ। पहिलो, जब तपाईको म्यासेज सिन हुन्छ तर अगाडिको तर्फबाट कुनै रिप्लाई आउँदैन। अनि दोस्रो, जब तपाईको म्यासेज अनसिन हुन्छ तर त्यही मान्छे अनलाइन देखिन्छ। तब बुझ्न सकिँदैन कि सत्यमा बिजी हो या जानी जानी तपाईलाई इग्नोर गरिरहेको छ। सबैभन्दा धेरै दर्द शब्दले हुँदैन, बरु त्यस मौनताले हुन्छ जो बिना केही भनेरै धेरै थोक भनिदिन्छ। यसकारण कसैको एहसासको कदर गर्नुस्, किनकि एक सानो जवाब कसैको दिललाई आनन्द दिन सक्छ। फोन जति बेला अनलक गर्छु, सबैभन्दा पहिले तिम्रो म्यासेज आयो कि सोचेर चेक गर्छु। म्यासेज नदेखेर मन खिन्न त हुन्छ, तर फेरि लक गर्छु अनि तिमी बिजी होला, फ्री भएपछि म्यासेज गर्छौ भनेर सोच्छु, किनकि अब तिम्रो याद केवल यादमै सीमित भएको रहेछ। दर्द यस कुरोको होइन कि तिमी टाढा छौ, दर्द यस कुरोको हो कि अब तिमी मेरो रहेनौ। यो लभ नोट उसलाई पठाइदिनु जसलाई तिम्रो मायामाथि विश्वास छैन। मलाई थाहा छ कि तिम्रो दिल पहिलेदेखि नै टुटेको छ, तिमी परेशान छौ। म तिमीलाई पीडा दिएर अझै परेशान गर्न चाहदिन। म हरेक पटक माया दिने कोसिस गर्नेछु, तिमीलाई खुसी राख्ने कोसिस गर्नेछु जति म गर्न सक्छु। म कहिले तिमीलाई छोड्ने छैन जबसम्म तिमी मलाई छोड्दैनौ। म तिमीसँग दिलदेखि माया गरेको छु, हरपल निभाउने छु। तिमी जे भन्छौ त्यही गर्नेछु। तिम्रो इच्छाको अगाडि केही पनि गर्दिन। भरोसा गर्नु मेरो मायामाथि, यदि कहिले तिमीलाई ममाथि भरोसा भयो भने। तर म त कोसिस गर्दै रहन्छु। आज जुन मान्छे तिमीसँग कुरो गर्न रिक्वेस्ट गरिरहेको छ, तिमीलाई पटक पटक भन्दैछ मसँग एक पटक कुरा गर्नु, एक पटक सोचेर हेर्नु कि उसलाई कति पीडा भइरहेको होला। आज जब उसलाई तिम्रो आदत भइसकेको छ भने तिमी उसँग यस्तो गरिरहेको छौ। हिजो जब तिमी उसँग कुरो गर्न जिद्द गरेको थियौ अनि तिमीले एक पटक भन्दैमा तिमीलाई कल गर्थ्यो। यदि आज तिमीसँग कुरो गर्न तडपिरहेको छ नि, उसको कुरो सुन्नु, उसँग एक पटक कुरा त गर। यो त्यही मान्छे हो जोसँग तिमी हिजो माया गरेको थियौ। जुन दिन एक पुरुषलाई यो एहसास हुन्छ कि उसको उपस्थिति या अनुपस्थितिबाट कसैलाई फरक पर्दैन, त्यसै दिन उसको सोच चेन्ज हुन्छ। ऊ कसैसँग नफरत गर्दैन, तर आफ्नो आशा अवश्य समाप्त गरिदिन्छ। ऊ बहस छोडिदिन्छ, ऊ गुनासो छोडिदिन्छ अनि आफूलाई समयमा समर्पित गरिदिन्छ। उसको मौनता उसको हार हुँदैन, त्यो उसको आत्मसम्मानको सबैभन्दा बलियो आवाज हुन्छ। प्रतीक्षा के हो कसैले अस्ताउँदै गरेको सूर्यलाई सोध्नु। हरेक दिन फर्किने बाचा गर्छ, तर राति फेरि पनि आइहाल्छ। टुटेको दिलको दर्द के हुन्छ कसैले ऐनासँग सोध्नु। हरेक दिन हजारौं टुक्रा भए पनि मुस्कुराउँदै गरेको देखिन्छ। आफ्नासँग बिछोडिनु के हुन्छ कसैले त्यस घरसँग सोध्नु, जहाँ पर्खाल त अहिले पनि उभिएको हुन्छ, तर हाँसोको आवाज अहिले आउँदैन। जिन्दगीको सबैभन्दा तितो सत्य भनौँ, जब भित्रबाट पुरै टुटिसकेका हुन्छौँ नि, तब पनि बिहान छिटै उठेर काममा जानु पर्ने हुन्छ। संसारलाई तपाईको आँसुसँग केही मतलब हुँदैन। यहाँ रोकिनु भयो भने मान्छेले पछाडि छोडिदिनेछ। यसकारण दर्द जति नै भए पनि मुस्कुराएर अगाडि बढ्नु मजबुरी हुनेछ।